अघिल्लो सरकारको पालामा 97 लाख मात्र खोप आएको स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको भनाई। विद्यार्थीहरूलाई प्रवेश पत्रका आधारमा खोप दिन थालियो। नेपाली कंग्रेसको संस्थापन समूहको सभापति बैठकमा देउवाको प्रशंसा, पौडेलको आलोचना। न्यूनतम कार्यक्रममा एमसीसी राख्न प्रचण्डले नमानेको प्रधानमन्त्री देउवाको भनाई। जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्न एमाले सांसदको माग। शिक्षा मन्त्री नियुक्त नगर्दाको असर शिक्षा क्षेत्रमा परेको सांसद कोमल ओलीको धारणा। कुलमान बुढो भएपछि सरकारले के गर्छ भन्दै माओवादी सांसदको प्रश्न। प्रक्रिया छोट्याएर भए पनि भदौको 30 अघि नै महाधिवेशन गर्नुपर्ने कंग्रेसका युवा नेता नैनसिंह महरको दावी। सरकारले लिम्पियाधुरा लिपुलेख सहितको भूमि फिर्ता ल्याउन पहल गरोस् भन्दै सांसद अनिता देवकोटाको भनाई। लुम्बिनीमा केसीलाई मुख्यमन्त्री बनाउन गठबन्धनले बुझायो 42 जनाको हस्ताक्षर। हृदय त्रिपाठी समूहमा रहेका अजय साई पनि गठबन्धनमा मिसिए। दाम्लोले बाँधेर युवक कुट्ने वडा अध्यक्ष 5000 धरौटीमा छुटे। ह्याकरले चोरे 60 करोड डलरको क्रिप्टो करेन्सी। आजदेखि राति 8 बजेपछि काठमाडौँ उपत्यकामा सवारी साधन चलाउन नपाइने। मनसुन फेरि सक्रिय, सतर्कता अपनाउन आग्रह। अफगानिस्तानका सेना प्रमुख बर्खास्त भए र चेल्सीले जित्यो युइएफए सुपर कपको उपाधि। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अझ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अघिल्लो सरकारको पालामा 97 लाख मात्र खोप आएको स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको भनाइको प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले अघिल्लो सरकारको पालामा 97 लाख खोप प्राप्त भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै राज्यमन्त्री श्रेष्ठले असार मसान्तसम्म 97 लाख खोप प्राप्त भएको र 42 लाखलाई मात्र लगाइएको जानकारी दिनुभएको हो। नयाँ सरकार आएपछि खोप लगाउनेको संख्या 75 लाख पुर्याएको उहाँले जानकारी दिनुभयो। हरेक दिन 1.5 लाखदेखि 2 लाख नागरिकले खोप लगाउने गरेको भन्दै उहाँले भन्नुभयो, असोज मसान्तभित्र 1 करोड 8 लाख खोप प्राप्त हुने सुनिश्चित भएको छ। सरकारले उमेर समूहसँगै आर्थिक गतिविधि हुने क्षेत्र र संक्रमण धेरै भएका 15-16वटा जिल्लालाई प्राथमिकतामा राखेर खोप अभियान चलाउने उहाँले बताउनु भएको छ। सरकारले त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित परीक्षामा सहभागी विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोप दिन सुरु गरेको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काका अनुसार काठमाडौँ उपत्यकाका 5वटा खोप केन्द्रबाट प्रवेशपत्रको आधारमा विद्यार्थीहरूलाई बिहिबारदेखि खोप दिन सुरु गरिएको हो। विद्यार्थीका लागि काठमाडौँमा साउनको 3 गतेसम्म खोप लगाउने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। खड्काका अनुसार काठमाडौँको प्रहरी अस्पताल, सैनिक अस्पताल, सशस्त्र प्रहरी अस्पताल, निजामती कर्मचारी अस्पताल र राधा स्वामी आइसोलेसन खोप केन्द्रमा गएर विद्यार्थीले खोप लगाउन सक्नेछन्। त्रिवीले सञ्चालन गर्ने करिब 60,000 परीक्षार्थीलाई खोप दिने निर्णय बुधबारको सचिव स्तरीय बैठकले गरेको थियो। स्वास्थ्य सेवा विभागको बाल कल्याण तथा खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले उपत्यका बाहिरका विद्यार्थीले भने नजिकैको खोप केन्द्रमा गएर प्रवेशपत्रको आधारमा खोप लगाउन सक्ने बताइएको छ। नेपाली कंग्रेसको संस्थापन निकट जिल्ला सभापतिहरूको भेलाले क्रियाशील सदस्यताका विषयमा वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले अनावश्यक विवाद झिकेको आरोप लगाएको छ। सभापति शेरबहादुर देउवा निकट जिल्ला सभापतिको बिहिबार बसेको बैठकले क्रियाशील सदस्यता छानबिन समितिले सहमति जुटाइसकेको विषयमा पनि पौडेल समूहले विवाद झिकेको भन्दै आलोचना गरेको हो। अरू पार्टीबाट समायोजन भएर आएका नेता कार्यकर्ताबारे पार्टीको केन्द्रीय समितिले सहमति जुटाइसकेको अवस्था छ। तर अहिले आएर समायोजनबाट आएका क्रियाशील सदस्यताको फाइल खोल्नु महाधिवेशन हुन नदिने बखेडा हो, जिल्ला सभापति बैठकको निर्णयमा भनिएको छ। महाधिवेशनलाई प्रभावित गर्ने गरी सदस्यता विवाद निकाल्ने अनि पार्टी नेतृत्वले महाधिवेशन गरेन भनेर आरोप लगाउने काम भइरहेको छ, यो गलत हो भनिएको छ। जिल्ला सभापतिहरूले छानबिन समितिले टुङ्गो लगाएका क्रियाशील सदस्यता फाइल नखोल्न पनि सुझाव दिएको छ। संस्थापन पक्षका जिल्ला सभापतिहरूले प्रदेशदेखि केन्द्रसम्म कमजोर अवस्थामा रहेको पार्टीलाई सत्ताको नेतृत्व गर्ने अवस्थामा पुर्याउँदा पनि नेतृत्वको भएको भन्दै विरोध समेत जनाएका छन्। बैठकले विशेष महाधिवेशनको प्रस्ताव अस्वीकार गरेको छ भने महाधिवेशनलाई सौहार्दपूर्ण रूपमा सम्पन्न गर्नुपर्ने निष्कर्ष निकालेको छ। भेलामा 28 जिल्ला सभापति सहभागी भएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC समेट्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तयार नभएको बताउनु भएको छ। प्रचण्ड तयार नभएपछि न्यूनतम कार्यक्रममा MCC बारे केही उल्लेख नगरिएको प्रधानमन्त्री देउवाको भनाइ छ। नेपाली कंग्रेसका संस्थापन पक्षीय पदाधिकारी र पूर्व पदाधिकारीहरूको बेलामा उपसभापति विमलेन्द्र निधिले MCC बारे प्रश्न उठाउनु भएको थियो। MCC र हुम्लामा चीनले सीमा अतिक्रमण गरेको बारेमा साझा न्यूनतम कार्यक्रममा केही समेटिएन किन, निधिको प्रश्न थियो। जवाफमा देउवाले भन्नुभयो, राख्न खोजेको हो तर प्रचण्डले मानेनन्। निधिले भने पार्टीले गरेको स्थलगत रिपोर्टको प्रतिवेदनले चीन तर्फबाट सीमा अतिक्रमण भएको देखिएकाले यसबारे बोल्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद आशा कुमारी विकले तीनवटै तहका जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्न माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले जनप्रतिनिधिको आर्थिक हैसियत बढेको भन्ने आइरहेको भन्दै यसबारे छानबिन गर्नुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, जनप्रतिनिधिको आर्थिक हैसियत बढेको भन्ने छ, जनप्रतिनिधि र नेताको नाम नै भ्रष्टाचारी भन्ने टोलटोलमा सुनिन्छ। देउवा सरकारले हनिमुनको पिरियडमा स्थानीय प्रदेश र सङ्घका प्रतिनिधिहरूको सम्पत्ति छानबिन गरोस् भन्ने माग गर्न चाहन्छु, उहाँको भनाइरहेको छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले अहिलेसम्म शिक्षा मन्त्री नियुक्त नहुनुले 4 लाख विद्यार्थीको भविष्य अन्यलमा परेको बताउनु भएको छ। शिक्षा मन्त्रीको नियुक्ति नहुनु भागबण्डा नमिलेर हो कि के हो भन्दै उहाँले प्रधानमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ओलीले भन्नुभयो, भागबण्डा नमिलेर हो कि शिक्षा मन्त्री अझै नियुक्त गर्नुभएको छैन, त्यसको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा परेको छ। 4 लाख बढी विद्यार्थीहरूले परीक्षामा बस्न पाएका छैनन्, उनीहरूको पढाइ मात्र क्लास बढाएर भइरहेको छ, जाँच दिन पाएका छैनन्, उनीहरूको भविष्य अन्धकार छ। उहाँले सबै विद्यार्थीलाई खोप लगाएर वा अन्य वैकल्पिक विधिबाट भए पनि परीक्षा दिने व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले कुलमान घिसिङ बाहेक राम्रो काम गर्ने मान्छे कोही नदेखेको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा उहाँले कुलमान बाहेक अर्को कोही मान्छे छैन भन्दै कुलमान बुढो भएपछि सरकारले के गर्छ भनेर प्रश्न गर्नुभयो। कुलमानले प्राधिकरणलाई फाइदै पुर्याएका छन्, तर कुलमान बाहेक अर्को मान्छे छैन त, कुलमान बुढो भएपछि के गर्छ त सरकारले, उहाँले भन्नुभयो। सांसद महतले विद्युत प्राधिकरण बाहेक अरू सरकारी संस्थान पनि धराशयी रहेको भन्दै ती संस्थानबारे पनि ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका युवा नेता नयनसिंह महरले भदौको 23 अघि नै पार्टीको महाधिवेशन हुनुपर्ने माग गर्नुभएको छ। उहाँले संविधानले दिएको समयसीमाभित्र 14औं महाधिवेशन हुनुपर्नेमा जोड दिनुभएको हो। कंग्रेसका शीर्ष नेताहरूबीच महाधिवेशनको नयाँ कार्यतालिकाबारे छलफल भइरहेका बेला नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष महरले प्रक्रिया छुट्याएर भए पनि वैधानिक समयमै महाधिवेशन हुनुपर्नेमा जोड दिनुभएको हो। संविधान अनुसार प्रत्येक राजनैतिक दलको प्रादेशिक र केन्द्रीय पदाधिकारी 5 वर्ष 6 महिनाभित्र निर्वाचित हुनुपर्ने प्रावधान छ। कंग्रेसको अहिलेको कार्य समितिले भदौको 23 गते संवैधानिक समयसीमा गुजार्दैछ। राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले लिम्पियाधुरा लिपुले कालापानीको नेपाली भूमि फिर्ता ल्याउन सरकारसँग माग गर्नुभएको छ। उहाँले विगतको सरकारले लिम्पियाधुरा लिपुलेख कालापानीको नेपाली भूमिबारे कूटनीतिक पहल नगरेकाले भूमि फिर्ता आउन नसकेको भन्दै वर्तमान सरकारले भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने बताउनुभयो। बिहिबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, लिम्पियाधुरा लिपुलेख कालापानी सहित जारी गरेको नेपालको नक्सा पारित त गर्यौं, तर विगतको सरकारले कूटनीतिक पहल नगरेका कारण भूमि फिर्ता आउन सकेन। नेपाली कंग्रेसको सरकारले त्यो जमिन फिर्ता ल्याउन पहल गरोस्, उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेश सरकारमा दावी गर्दै 4 दलीय गठबन्धनले 42 जना सांसदको हस्ताक्षर प्रदेश प्रमुख अमिक शेरचनलाई बुझाएको छ। माओवादी केन्द्रका नेता कुलप्रसाद केसी सोनामलाई 42 जना सांसदको समर्थन रहेको भन्दै गठबन्धनका संयोजक एवं कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कनोडियाले प्रदेश प्रमुख शेरचनलाई हस्ताक्षर बुझाउनु भएको हो। गठबन्धनमा हृदय त्रिपाठी समूहमा रहनुभएका अजय साई समेत मिसिनु भएको छ। उहाँले पनि केसीलाई समर्थन गर्दै हस्ताक्षर गर्नुभएको छ। सूर्य चुनाव चिन्ह लिएर चुनाव जित्नुभएका त्रिपाठी केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री हुनुहुन्थ्यो। लुम्बिनी प्रदेशमा गठबन्धनको तर्फबाट केसीको पक्षमा स्पष्ट बहुमत देखिएको छ। त्यसैले प्रदेश प्रमुख शेरचनले केसीलाई आजै मुख्यमन्त्री नियुक्त गर्ने जनाइएको छ। अझै शपथ ग्रहण गरेर सानो आकारको मन्त्री परिषद गठन गर्ने केसीको तयारी छ। अल्पमतमा परेपछि एमाले नेता शङ्कर पोखरेलले बुधबार मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। लुम्बिनी प्रदेशमा कंग्रेस र माओवादी केन्द्रबीच 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति समेत भइसकेको छ।
दाम्लोले बाँधेर युवकलाई कुटपिट गर्ने जाजरकोटको जुनी चाँदे गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपाली धरौटीमा छुटेका छन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटले वडा अध्यक्ष नेपालीलाई 5000 धरौटीमा छोड्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद देवकोटाले जानकारी दिनुभयो। पीडितको बयानका आधारमा 5000 रुपैयाँ धरौटीमा छाडिएको प्रमुख जिल्ला अधिकारी देवकोटाले बताउनुभयो। भिडियोको आधारमा अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाइएको थियो, तर पीडितले नै वडा अध्यक्षको गल्ती नभएको बयान दिई गलत नियत भेटिएपछि धरौटीमा छोडिएको छ उहाँले भन्नुभयो। उहाँका अनुसार वडा अध्यक्ष नेपालीलाई भदौ 16 गते बकपत्र गर्न आउने शर्तमा धरौटीमा छोडिएको जनाइएको छ। क्रिप्टो करेन्सीमाथि ह्याकरहरूले अहिलेसम्मकै ठूलो हमला गरेका छन्। ब्लकचेन साइट पोली नेटवर्कका अनुसार ह्याकरहरूले 60 करोड डलर बराबरको क्रिप्टो करेन्सी चोर्न सफल भएका हुन्। क्रिप्टो करेन्सी प्रणालीमा रहेको कमजोरीलाई दुरुपयोग गर्दै उनीहरूले इथर लगायतका क्रिप्टो करेन्सीका हजारौं डिजिटल टोकन हात पारेका छन्। पोली नेटवर्कले ट्विटर मार्फत ह्याकरहरूलाई सम्बोधन गर्दै सम्पर्कमा आउन र ह्याक गरिएका डिजिटल टोकन फिर्ता गर्न अनुरोध गरेको छ। अन्ततः ह्याक गरिएको घण्टौंपछि ह्याकरहरूले कब्जामा लिएका डिजिटल टोकन फिर्ता गर्न सुरु गरे। सुरुमा सानो परिणाममा टोकन फिर्ता गरेका ह्याकरहरूले पछि भने दशौं लाखको संख्यामा डिजिटल टोकन फिर्ता गरे। ह्याकरलाई ट्विटरमा लेखेको पत्रमा पोली नेटवर्कले भनेको छ, तिमीहरूले ह्याक गरेको रकम विकेन्द्रीकृत वित्तको इतिहासमा सबैभन्दा ठूलो ह्याकिङ हो। कुनै पनि मुलुकको कानुन कार्यान्वयन निकायले यसलाई प्रमुख आर्थिक अपराधको रूपमा लिनेछ र तिमीहरूलाई कानुनी दायरामा ल्याउनेछ। तिमीहरूले चोरी गरेको रकम दशौं हजार क्रिप्टो समुदायका सदस्यहरू अर्थात् दशौं हजार आम मानिसहरूको हो। पोली नेटवर्कका अनुसार ह्याकरहरूले कन्ट्र्याक्ट कल्समा रहेको समस्याको फाइदा उठाउँदै क्रिप्टो प्रणाली ह्याक गरेका थिए। रिपोर्टका अनुसार ह्याकरहरूले 26 करोड 70 लाख इथर, 25 करोड 20 लाख बाइनान्स कोइन्स तथा 8.5 करोड USDC token hack गरेको बताइएको छ। आजदेखि काठमाडौँ उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 को जोखिम बढेपछि निषेधाज्ञालाई केही कडा बनाएर राति 8 बजेपछि सार्वजनिक तथा निजी तथा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यो नियम भदौ 8 गतेसम्म लागू हुनेछ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको निर्णय अनुसार रातको समयमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन गर्न पाइने छैन। निर्माण सामग्री ढुवानीका लागि भने राति 9 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालन गर्न भनिएको छ। पसलहरू पनि साँझ 7 बजे बन्द गरिसक्नु पर्नेछ भने सञ्चालनको सामान्य स्वास्थ्य मापदण्ड अपनाउनु पर्नेछ। पछिल्लो समय पुनः काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर बढेको छ। मनसुन न्यून चापीय रेखा नेपाल नजिकै सरेकाले सोमबारसम्मै ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविदका अनुसार न्यून चापीय रेखा बुधबार साँझदेखि नेपाल नजिक छ। त्यसैले हाल देशभर बादल लागेको छ र प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिकै सरेकाले मनसुन सक्रिय भएको छ, मौसमविद समीर श्रेष्ठले भन्नुभयो। यसको प्रभाव आइतबार सोमबारसम्म रहनेछ। उहाँले एकै ठाउँमा लगातार ठूलो पानी पर्ने नभई फरक फरक दिन र स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको बताउनुभयो। यस्तो क्रम आगामी एक सातासम्म रहने उहाँको भनाइरहेको छ। अफगानिस्तान सरकारले सेना प्रमुखलाई बर्खास्त गरेको छ। अफगानिस्तानका प्रान्तीय राजधानीहरूलाई श्रृङ्खलाबद्ध रूपमा तालिबानले कब्जामा लिँदै गएपछि बुधबार अफगान सरकारले सेना प्रमुख वली मोहम्मद अहमदजाईलाई बर्खास्त गरेको हो। उनी गत जुन महिनामा मात्र सेना प्रमुख नियुक्त भएका थिए। राष्ट्रपति अशरफ गानीले अहमदजाईलाई हटाएर हिबतुल्लाह अलीजाईलाई सेना प्रमुख नियुक्त गरेको बीबीसीले जनाएको छ। तालिबानले अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दहारको एक जेललाई कब्जामा लिएर सयौं कैदीहरूलाई रिहा गरेको समाचार सार्वजनिक भएको छ। यद्यपि यसको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। अहिलेसम्म 34 मध्ये 9वटा प्रान्तीय राजधानीहरूलाई नियन्त्रण गरिसकेको तालिबानले कान्दहारलाई पनि कब्जा गर्ने प्रयास जारी राखेको छ। अफगानिस्तानको दक्षिणी भागमा अवस्थित कान्दहार सहरका गल्ली गल्लीमा अफगान सेना र तालिबानी बीच लडाईँ भइरहेको अन्तर्राष्ट्रिय रेडक्रसले जनाएको छ। बढ्दो हिंसाको चपेटामा धेरै सर्वसाधारणहरूले ज्यान गुमाएका छन्। कयौं मानिसहरू पलायन भएका छन्। गत महिनामा 1000 सर्वसाधारणको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अफगानिस्तानमा 20 वर्षदेखि रहेका अमेरिकी र अन्य विदेशी सेना फिर्ता भएपछि तालिबान समूहले पुनः सक्रियता बढाएको छ।
र इङ्ग्लिस क्लब चेल्सीले UEFA super कपको उपाधि जितेको छ। बिहिबार बिहान सम्पन्न खेलमा स्पानिस क्लब भियारियललाई पेनाल्टी सुटआउटमा 6-5ले पराजित गर्दै लन्डन क्लब चेल्सी च्याम्पियन बनेको हो। विन्डोर्स पार्कमा भएको खेलको निर्धारित 90 मिनट र थप गरिएको 30 मिनटको खेल 1-1 को गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिइएको थियो। 27औं मिनटमा हाकिम जियाचको गोलबाट चेल्सीले अग्रता लिएको थियो भने 73औं मिनटमा जेरार्ड मोरेनोले भियारियालका लागि बराबरी गोल फर्काएका थिए। वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका केपा अरिजाबालागाले भियारियालका कप्तान राउल अल्बियोलको अन्तिम प्रहार रोक्दै चेल्सीलाई जित दिलाए। त्यसअघि उनले आइसा मान्डीको प्रहार रोकेका थिए। चेल्सीका काई हाभार्टको पहिलो पेनाल्टी नै भियारियलका गोलकिपर सर्जियो असेन्जोले बचाएका थिए, तर त्यसपछि चेल्सीका सबैले गोल गरेका छन्। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।